लु सरी है सरी,
फेरि आएछ जोडिया।
के साह्रो बिजोग भएको यो झ्याप भएपछि त गाडी। हिजो नि कसको घर आएर सुतेछु सुतेछु नि अनि। यो पुलिस आउनुभन्दा अगाडि फरार हान्नु पर्ने भयो। ओहो, बाटो त अप्ठ्यारो छ त अनि।
भर्याङ हो सोल्टी,
ओ सोल्टी, विशाल सोल्टी, यो पुन्टे समाउ त।
समाइदिनु पर्ने।
आफू लडेर के हुन्छ, रक्सी त बोकिनु भएन नि अनि। के अनि आफू लडेर त के भयो, अब खुट्टो भाँचिएर के हुन्छ, बसी बसी रक्सी खानु भइहाल्छ। के अनि खोइ ल्याउ ल्याउ ल्याउ, ल हेर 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 हेर, भण्डारीले रक्सी त छोयो कि सिध्याइदिइहाल्छ भने।
अँ ल।
गयो।
मैले साउ नचिनेको हो र, त्यही भएर त आफ्नो ब्याकअप बोकेर आएको छु नि यहाँ।
अँ
वाउ विशालजी, कसैले रक्सी सुखमा खान्छ, कसैले रक्सी दुःखमा खान्छ।
हजुर। अँ हो सोल्टी हो।
वाह वाह।
वा वा भनौँ न के हो,
ए ल ल वा वा।
कसैले रक्सी सुखमा खान्छ, कसैले रक्सी दुःखमा खान्छ।
अँ
हामी भनेको यो गाउँको मान्छे हो, सिधै रक्सी मुखमा खान्छ।
खायो खायो।
अँ
वा के त हो, हामी भनेको नि यो गाउँको मान्छे हो क्या।
हो।
ल विशाल जल्दी तिमी यो किताब पढ्दै गर।
किताब यो के छ यसमा?
यसमा गाडी चलाउने 101 उपाय छ विशालजी।
आया, फेरि मारे।
यो 101 मध्ये 10वटा जानियो भने नि नगरकोट चाहिँ पुगिन्छ। ल होइन, अब टाढै जान्छु, अग्रम बग्रम म चितवनैसम्म जाने हो भन्ने हो भने चाहिँ यो 101मा 101 घन्टा गर्नुपर्छ है विशालजी।
हुन्छ हुन्छ।
नत्र भने फेरि चितवन जाँदा जाँदै दासढुङ्गामा दोस्रो भण्डारी झर्दैन त।
ओ सोल्टी,
त्यही त सोल्टी न सोल्टी, अब साउलाई त यतिको दिइसकेपछि अरू त को हो? लिटरली सोधेको हो, अरू को हो?
ओ सोल्टी, जतिखेर जाँड खाएर बसेको छ अनि मान्छे चिन्दैन।
हजुर,
कन्टेन्ट क्रिएटर्सहरू हो उहाँहरू।
उहाँहरू कन्टेन्ट क्रिएटर क्रिएटिभ हो।
हो त।
ल ल, टिकटकरहरू क्रिएटिभ हो भने म सद्गुरु हो। ल
सद्गुरु रे।
कहाँ यहाँ तल बसेर तमासा हेरिरहनु भएको दिदी? आउनु स्टेजमा, स्टेजमा आउनु, प्र्याक्टिस गर्नु।
किन हौ?
यो पछाडिको गेस्ट तपाईँ नै त होला नि। अनि के हो भने विशालजी, यो फुपू फुपाजुको पालो कहिले हो गेस्टमा?
आउँछ अब चाँडै।
यो रामहरि काकालाई नछुटाउनु है।
को हो रामगरी काका चाहिँ फेरि?
एक्ज्याक्टली जोसुकै होस् बोलाउँदा भइगयो नि के अनि।
हट।
तर अब त्यस्तै हो, रक्सी खाएको बेला अग्रम बग्रम यताउति बोली नै हुन्छ।
अँ
रक्सी खाएको बेला के के हुन्छ के के हुन्छ त्यता सुन र सोल्टी।
अँ भन न।
के भयो भने नि अस्ति रक्सी खाएर म राति सुई आफ्नो बाटो गइरहेको थिएँ, झ्याप रेड लाइट बल्यो, टक्क रोकिएँ।
अँ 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 अँ
यसो एक दुईवटा गीत गुनगुनाएँ ओरे, त्यो 90 सेकेन्डमा के नै गर्नु थियो र।
अँ
झ्याप भएको बेलामा वरिपरिकालाई यसो चहल पहल दिँदै थिएँ, फ्याट हरियो बत्ती बल्यो, सबले ओभरट्याक गरेपछि पो थाहा पाएँ म त हिँड्दै गइरहेको रहेछु।
अँ
अरे पेजेटै भन त अरे, रक्सी खाएपछि ए समाजमा इज्जत हुँदैन, समाजमा इज्जत हुँदैन भन्छ।
अँ अँ अँ
नखाँदा नि मेरो इज्जत कहाँ थियो र अनि? खोइ त म स्कुलबाट रक्सी खाँदिनँ थिएँ, कसैले इज्जत गरेर सर नमस्ते भनेन मलाई।
अँ
बरु अहिले रक्सी खान थालेपछि चाहिँ इज्जत बढेको छ।
अँ
जसलाई भेट्यो नि हात जोडेर भाइ ल्याङ ल्याङ नगर घर जा त भन्छन् अनि।
आगो आगो।
रक्सी खायो भने इज्जत घट्छ अरे, रक्सी खायो भने इज्जत बढ्छ, आँट बढ्छ।
अँ अँ
रक्सी अब यो त अब रक्सी खायो नि रक्सी नखाए नि कुदाउने भनेको कुकुरले नै हो। त्यही त हो नि। तर विशाल सोल्टी, यो कुकुरले टोकेपछि रक्सीले साह्रै छिटो लाग्दो रहेछ नि।
कसरी हौ?
कुकुरले टोकेपछि रेबिज लाग्यो, रेबिज लागेपछि पानीदेखि डर लाग्यो, नेट खाएको टिलेले टिलेले नै भयो भने।
खायो खायो।
तर अब ठिकै छ, गेस्ट आउनु भयो, नमस्कार, स्वागत छ।
अँ
शिवाजी तपाईँको हात दिनु त, म चाहिँ छोरो मान्छे हातै तानिदिउँ भनेर नि। त्यही त हो नि। शिवाजी तपाईँ सिङ्गल हो?
सिङ्गल त हो त नि।
ल आउनु त्यसो भए आज सिङ्गल सिङ्गल भेटौँ।
हुन्छ, आउनुहोस् ल, आउनुहोस्।
ल आउनु। ए अब हुँदैन, यो मुला झ्याप छ, यसले सक्दैन भन्नुभएको होला। यहाँ बन्दुक पनि त छ नि अहिले। तर अब त्यस्तै उस्तै अग्रम बग्रम यताउति भइ नै रहन्छ। युवाजी यो गन चाहिँ तपाईँ राख्नु त।
किन?
किन?
खोइ अब मान्छेहरूले युवालाई गन्दैन भन्ने सुनेको थिएँ, गन्दिएको नि। के हो यो, के हो यो यस्तो अल्दनहरू के के जाति अल्दनहरू छन् भने राख्ने कुरा राख न यहाँ।
आगो आगो धेरै खायो र जान। ए जोडिया धेरै जान नखाऊ।
को यो परबाट प्याउ प्याउ कराउने? ए होइन होइन दिदी पो रहेछ, लु I love you. साँच्ची अनि बाजी, तर जे भयो नि मैले तपाईँको कन्फिडेन्टलाई चाहिँ माने।
हजुर,
हो?
मैले पनि तपाईँको कन्फिडेन्टलाई
तपाईँको कन्फिडेन्टलाई चाहिँ म स्यालुटै गर्छु। ल लाज मर्दो कता मिस नेपालमा जानुभएको त नि?
सय
त्यही हजुर मिस नेपालमा गएपछि त हो नि अब मेरो खिच्न बाँकी केही छैन भनेर सिसन बानियाले ड्रोन भाँचेको। हरि इष्टुजी आउनु भएको रहेछ, नमस्कार। अनि इष्टुजी तपाईँले त दाँतोमा त हिरा हाल्नु भएछ त। अनि दाँतोमा हिरा दिमागमा किरा भन्ने यही त होला नि अहिले। तर इष्टुजी साँच्ची हजुर त कार्की होइन?
हो त।
अनि हाम्रो त्यो सोमा एउटा थियो त सुमन लामा भन्ने,
सुमन कार्की हो सोल्टी।
के को कार्की हुन्छ? इष्टु कार्की भनेको थाहा पाएर जात फेरेर हिँडेको नि अनि। अनि के हो दिपाजी तपाईँको त्यो दीपक सुवेदीसँग कहिले आउँछ फिल्म?
ए सोल्टी दीपक राज गिरी हौ।
दीपक सुवेदी
ए इबागिरी भन्ने थाहा पाएर उसले पनि जात फेरि गऱ्यो। तर पनि अब सबैले आएर भाइपोखरीकै कुरा गऱ्यो होला, मैले लेखिहालेँ, छुस्स दिइहाल्छु है। साथी अनि इबाजी तपाईँले त्यो केही भाइ इबाजी होइन फेरि कस्तो ध्यान त्यता गएको भने नि।
त्यस्तो दिन्छ। फोकस फोकस।
इष्टुजी तपाईँले त्यो के अरे भाइ पोखरीमा त पहेँलो लुगा लाएर खिच्नु भएको थियो होइन फोटो?
होइन नि,
के थाहा त हो लुगा कसले हेरेर अरे। हजुर
लुगा हेर्नुपर्छ नि त नि। अनि
लु भन्नु त कुन कलरको थियो? खुब बाटो भएर लुगा हेर्नु पर्थ्यो अरे। त्यस्तै त हो नि अग्रम बग्रम, तर आइदिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यो रक्सी खाएको बेला यताउता के के बोलिहालिन्छ, माइन्ड नगर्नु होला। पराक्रमजी तपाईँलाई नि स्वागत छ, हजुरले एकदमै धेरै धेरै प्रगति गर्नु होला। म चाहिँ अब लागेँ, तर विशाल सोल्टे यो तिमी यो औषधि चाहिँ टाइममा खाऊ है, जहिले औषधि टाइममा नखाएर जो पाए त्यही गेस्ट बोलाउँछौ अरे।
कहाँ लाग्ने त? के को औषधि हो यो?
खाना गयो हामी भनेको नि यो गाउँको मान्छे हो क्या।